सबै मेरो साथमा हुनुहुन्छ? साँच्चै हो? अब चाहिँ आउँदैन त, निन्द्रा लागे जस्तो छ। कसैले खाजा खाएर आयो, खाना खाएर आयो, ऊ निदाउन आँट्यो जस्तो छ। अलिकति बल लगाएको मान्छेहरू बस्नुपर्छ है, हुन्छ? हामी सानो हुँदाखेरि गाउँमा ताप्लेजुङमा हुर्केको मान्छे, त्यो चिलाउने भन्ने रुख हुन्छ, त्यसको पात हामी टिप्थ्यौँ। अनि के गर्थ्यौँ भन्दा, ला यति रुपियाँ तलाई भनेर पैसा दिन्थ्यो चिलाउनेको पातको। कतिले गर्नुभयो थाहा छैन है, पात देखाएर ल मसँग त यत्रो धेरै छ भनेर थाकको थाक राखेर पैसा दिने गरिन्थ्यो, हो कि होइन राजभाइ? हो नि होइन, गरिन्थ्यो त्यो। गोजीमा सुको पैसा छैन होइन, अब गर्नु चाहिँ के हो, पैसाको माया लाग्दो रहेछ क्या। त्यही भएर चिलाउनेको पत्ता, रुखको पत्ता टिपेर भए पनि ल यसो गरौँ है भनेर त्यस्तो खालको व्यापार बिजनेस हुन्थ्यो पहिला पहिला हामी सानोमा हुँदाखेरि। अनि ठुलो हुँदै गए पछाडि चिलाउनेको पत्ता जस्तो पैसा आउँछ? आउँदैन। रुखमा पैसा फल्छ? फल्दैन। पैसा त जिउ ठोकेर गलेर गाह्रो परेर निन्द्रा नलागेर कसो कसो गर्दा पनि भने जस्तो कमाइ हुँदैन, हो कि होइन? अलिक गाह्रो गाह्रो रहेछ यो पैसा भन्ने कुरो। तर अन्तिममा गएर पैसाको अर्थ के भन्दाखेरि जतिसुकै कमाए पनि त्यसको उत्तर चाहिँ हुनुपर्छ भन्ने खालको कुरो बाइबलले बताउँदो रहेछ। हेर्नुहोस् है त, हामी धेरै पटक कमाइको लागि अगाडि बढ्छौँ, कमाउनको लागि कमाउँछौँ, तर बाइबलले चाहिँ हामीलाई अर्को प्रश्न गर्दो रहेछ, के को लागि त, किन त भन्ने खालको। यसको चाहिँ हामीसँग उत्तर हुँदाखेरि धेरै राम्रो हुँदो रहेछ। कमाइ खाँदा पनि रमाइलो हुने, मजाले ढुक्कसँग निन्द्रा लाग्ने खालको हुँदो रहेछ। नभए अलिक गाह्रो, किनकि अर्कोले ज्यादा कमाउँछ, आफ्नो कम छ, ला त्यसले त त्यत्रो कमायो, त्यो त त्यहाँ गयो, मेरो त छैन यार, उसँग त्यस्तो गाडी छ, उसँग त्यस्तो बाइक छ, मैले त गर्न सकिनँ भन्ने खालको कुरा, अर्कोले जित्यो भने होइन, त्यस्तो खालको कुरा हुँदो रहेछ। त्यही भएर आजको वचनको शीर्षक चाहिँ पैसा, चिन्ता र परमेश्वर भन्ने रहेको छ है त। पैसा, चिन्ता र परमेश्वर। तपाईँहरू सबै आफ्नो बाइबल मत्तीको पुस्तक 6 अध्यायमा पल्टाउन सक्नुहुन्छ। मत्ती 6 पाउनुभयो भने ठिक छ, पाउनु भएन भने अब मैले पढ्छु, तपाईँले बिस्तारै सुन्नुहोस्, हुन्छ? मेरो साथमा रहनुहोला। मत्ती 6 को 19 देखि 34। आजको वचनको शीर्षक चाहिँ पैसा, चिन्ता र परमेश्वर। यो चाहिँ येशूले बोल्नुभएको वचन आफ्नो चेलाहरूको लागि, र ती चेलाहरू र त्यहाँ यो वचन सुन्ने मान्छेहरू तपाईँ हामी जस्तै थिए है। उनीहरू साह्रै धेरै धनी पनि थिएनन्, अलि गरिब गरिब नै थियो होला, हामी जस्तै भनौँ न, यस्तै मान्छेहरू थिए। यस्तै मान्छेहरूको बिचमा, गरी खाने मान्छेहरूको बिचमा, केही गर्छु, केही कमाउँछु, केही खान्छु भन्ने मान्छेहरूको बिचमा येशूले यो वचन बोल्नु भएको छ र म पढेर सुनाउने छु। मत्ती 6 को 19 देखि 34, यहाँ यस्तो लेखिएको छ। मत्ती 6 को 19, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। 24, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। 25, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? 28, अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्। तिनले न त परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यो सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी गरी खाने मान्छेहरू हौँ। हामीलाई पैसा रुपियाँको खाँचो हुन्छ। हामी सबै परिश्रम गर्छौँ। प्रभु, हाम्रो मन, हाम्रो जीवन धेरै पटक के खाउँला, के लगाउँला, के गरौँला, कसरी अगाडि बढौँ भन्ने कुरामा अल्झिराख्छ। प्रभु, त्यो नाजायज होइन हामीलाई लाग्छ। हामी प्रार्थना गर्दछौँ, तपाईँको वचनले हामीसँग बोल्नुहोस्, तपाईँ हाम्रो बिचमा रहनुहोस्, तपाईँको उपस्थितिले हामी सबैलाई छुनुहोस् र हामीलाई भर्नुहोस्। प्रभु, हामी हाम्रो जीवन, हाम्रो भविष्य, हाम्रा सरोकारहरू तपाईँको चरणमा लिएर आउँदछौँ। हामी तपाईँमा समर्पित हुँदछौँ। प्रभु, म आफ्नै लागि प्रार्थना गर्दछु, तपाईँले जुन यो वचन मेरो हृदयमा दिनुभएको छ, तपाईँको मण्डलीलाई बाँड्नको लागि पवित्र आत्माद्वारा मलाई सहायता गर्नुहोस्। म तपाईँको चरणमा आउँदछु र यो समय र हामी सबैलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हेर्नुहोस्, यो पैसा भन्ने कुरो धेरै महत्त्वपूर्ण कुरो हो कि होइन? हो नि। अघि नै मैले उदाहरण दिएँ, सानोमा हामी चिलाउनेको पात बटुलेर ला म तँलाई यति दिन्छु भन्थ्यौँ। अनि त्यस पछाडि क्लास 1-2 मा पढ्दाखेरि हाम्रो बाबा सरकारी जागिरे हुनुहुन्थ्यो, अनि उहाँ टाढा बसेको कारणले अहिले जस्तो मोबाइलमा पैसा पठाउने कुरा थिएन, घर आउन सक्ने कुरा थिएन। त्यही भएर हुलाकमा चिठी आउँथ्यो र चिठी खामभित्र चाहिँ पैसा हुन्थ्यो, 500 1000 रुपियाँ, 100-200 रुपियाँ हुन्थ्यो, प्राय आइराख्थ्यो। अनि त्यो पैसा आएको बेला चाहिँ धेरै खुसी हुने क्या, पैसा आयो है भनेर। अलिकति पैसा हातमा छ भने चाहिँ के हुँदो रहेछ, खुसी हुन्छ क्या, भित्र मनदेखि गदगद भएर आउँछ। अब त मेरो छ नि त, मेरो आफ्नै छ, कसैको हात थाप्नु पर्दैन, खाँचोमा पर्नु पर्दैन, चाहेको किन्न सक्छु, हो कि होइन, भनेको खान सक्छु, रोजेको लाउन सक्छु, एउटा घर ठड्याउन सक्छु, एउटा साइकल बाइकहरू किन्न सक्छु, हिँड्न सक्छु। नेपालीले हेलिकप्टर प्लेनहरू किन्न सक्दैन, एक दुईजनाले सक्छन्, सबैले सक्दैन। हामी त्यो ठाउँमा छैनौँ, होइन, हामी अलिक कमजोरमै छौँ। हाम्रो आफ्नै सपना छ क्या, यो पैसाले पुरा गरोस् भनेर। अनि चाहिँ के हुँदो रहेछ भन्दा त्यसलाई जम्मा गर्ने, अनि त्यस पछाडि यसो गर्छु है भन्ने खालको एउटा इच्छा हुन्छ। त्यति बेलाको मान्छेको पनि यस्तो इच्छा थियो। अनि येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, साथी हो, पैसा कमाउनु गलत चाहिँ होइन, तर उहाँको आशय चाहिँ यो रहेछ, सबैभन्दा पहिला पैसाभन्दा ठुलो चाहिँ परमेश्वर हुनुपर्छ है तिमीहरूको लागि। बुझ्नुभयो नि? येशू ख्रीष्टले पैसा कमाउनु, पैसा जम्मा गर्नु गलत हो भन्नु हुन्न, तर उहाँले चाहिँ मान्छेको हृदय पैसामा छ भने पैसाले चाहिँ के गर्दो रहेछ, परमेश्वरसँग कम्पिटिसन गर्ने क्या, तँ ठुलो कि म ठुलो भन्ने। हाम्रो मनभित्र चाहिँ दुईटा कुरो, प्रभु तपाईँ ठुलो कि मेरो पैसा ठुलो भन्ने खालको कुरो हुँदो रहेछ। त्यही भएर जब मान्छेको हृदयलाई, मान्छेको परिश्रमलाई, मान्छेले खोजेको कुराहरूलाई येशूले हेर्नुभयो र उहाँले भन्नुभयो, साथी हो, पहिलो कुरा चाहिँ के हुनु पर्यो, तिमीहरूको जीवनमा, तिमीहरूको हृदयमा परमेश्वर चाहिँ पैसाभन्दा ठुलो हुनुपर्छ। हेर्नुहोस् त, 19 देखि 24 सम्म पहिलो पद नै के भनेको छ त्यहाँ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। कसको निम्ति? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। हामी कस कसको निम्ति थुपार्छौँ?
आफ्नो निम्ति, आफ्नो छोराछोरीको निम्ति, नाति पनातिनाको निम्ति, हो कि होइन? त्यहाँदेखि जनाति खनातिको हातसम्म त पुग्दै पुग्दैन क्या, कमसेकम पनातिसम्म। तर अहिले त के भयो, बिहे अलि पाको उमेरमा गरिन्छ, नाति नाति नै देख्न गाह्रो, पनाति पनातिना त पुग्दै पुग्दैन, हो कि होइन? अलि गाह्रो छ, त्यहाँसम्म पुग्दैन अरे। येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा, बरु स्वर्गमा चाहिँ आफ्नो निम्ति थुपार है, त्यहाँ चाहिँ तिमीहरूको इनाम नष्ट हुँदैन। अब त्यो बेलाको समयमा मान्छेहरूले पैसा हुँदैन थियो, पैसा थुपार्न सक्दैनथे, ब्याङ्क पनि थिएन। उनीहरूले के राख्दो रहेछन् भन्दा, यो कपडा छ नि, मखमलको कपडा भन्थ्यो। अनि यताउता पहिलातिर लाउने गहना, हाम्रो ट्रेडिसनल क्लोथहरू हुन्छ नि, अलिक महँगो पर्छ कि पर्दैन? ऊ त्यहाँ माथि ढाकाको ऊ छ, त्यो बिग मार्टको छेउमा है, त्यहाँ अलि महँगो पर्छ, तेह्रथुमे ढाकाको भनेर पसल छ, त्यो अलि महँगो पर्छ। त्यति बेलाको मान्छेहरूले चाहिँ त्यस्तो खालको महँगो कपडाहरू, रङ्गी चङ्गी यस्तो कपडा पाइँदैन थियो दिदीबहिनीले लाएको जस्तो। त्यति बेला खैरो खाडी भन्छ नि, त्यस्तो खालको उनीको कपडा पाइन्थ्यो। प्राय जसो मान्छेहरूले त्यस्तो कपडाको खास्टोहरू लाएर हिँड्ने गर्थे। साडी चोलो सर्ट प्यान्ट हुँदैन थियो त्यति बेला। अनि धनी मान्छेहरूले चाहिँ के गर्दो रहेछन्, कपडा ढाकाको कपडा राखे जस्तो राखे भने चाहिँ के भयो, उसको सम्पत्ति भयो। एउटा कुन्ती मोक्तानले गाएको छ नि, आमाले माया गरी किनिदिएको भने जस्तो, कति माया लाग्छ नि। के अरे भाइ चुली, के अरे गीत के हो बहिनी, ढुङ्ग्री मुन्द्रीको के चोली सोली के के को आमाले बाबाले माया गरी किनिदिएको भनेर त्यसलाई लुकाएर राख्ने गर्थे अरे। उनीहरूको मन चाहिँ के भयो, त्यो कपडामा गयो। कपडा चाहिँ के भयो, अहिलेको जस्तो सुन चाँदी जस्तो ब्याङ्क ब्यालेन्स जस्तो हुन्थ्यो त्यति बेलाको मान्छेको। अनि अब पैसा छैन, पैसा नहुँदाखेरि तामाको सिक्का, पित्तलको सिक्काहरू, हाम्रो त्यो डलर भन्छ नि, ढक्की पैसा हो, त्यस्तोहरू उनीहरूले के गर्थे, माटोको भाँडामा राखेर लुकाउँथे। अनि त्यति बेलाको घर अहिले जस्तो बलियो हुँदैन थियो, दैलो पनि मान्छेले आएर लात्ती हान्यो भने के हुन्थ्यो, खोलिन्थ्यो, चोर्न सक्थ्यो। कपडामा किरा लाग्छ कि लाग्दैन? लाग्छ। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। उनीहरूले चाहिँ के भन्यो, सुरक्षित राखेको, पछिको लागि पुग्छ भनेर राखेको। तर येशूले के देखाउँदै हुनुहुन्छ, तिमीहरूले जतिसुकै भनेर पछिको लागि पनि यो चाहिँ नष्ट हुन्छ है, यो चाहिँ सधैँभरि रहिरहँदैन। तर तिमीहरूले आफ्नो परिश्रमलाई परमेश्वरको निम्ति राख्यौ भने चाहिँ के हुन्छ, त्यो सधैँभरि रहन्छ। स्वर्गमा आफ्नो निम्ति सम्पत्ति थुपार भनेको अब स्वर्ग देखेको छैन, पैसा बोकेर माथि भर्याङ चढ्दै जाउँ त होइन नि त, त्यो के हो, होइन होला। भन्न खोज्नु भएको चाहिँ तिमीहरूको सम्पत्तिबाट, तिमीहरूको कमाइबाट होइन, आफ्नो निम्ति भन्दा पनि परमेश्वरको निम्ति केही गर। बुझ्दै हुनुहुन्छ? आफ्नो निम्ति नथुपार, यहाँ चाहिँ आफ्नो निम्ति त्यहाँ थुपार, तर कसरी थुपार्छौ? परमेश्वरमा थुपार। माथिको लागि जति सक्छौ त्यति थुपार। पहिला म कस्तो खालको मान्छे थिएँ भन्दा, मेरो सामानहरू कसैले छोयो चलायो भने मलाई रिस उठ्ने क्या। यसो स्कुलमा गएर पढियो, टावेल पनि आफ्नै चलाउनुपर्छ, साबुन पनि आफ्नै चलाउनुपर्छ भन्ने। ब्रस त ठिकै थियो, गाउँमा अब साबुन के चाहिने, पूजा साबुन पाइने, त्योभन्दा अरू पाइँदैन थियो त्यति बेला। नुहाउने लिरिल सिरिल पछाडि अहिले के के आयो है। अब त्यति बेला पूजा साबुन पनि ए नचलाऊ, टावेल पनि ए नचलाऊ भन्ने खालको मान्छे, अरू कुरा त कसलाई छुन दिन्थ्यो र। हाम्रो पनि बानी बेला बेला कस्तो हुन्छ, त्यस्तै हुन्छ क्या। यो मैले कमाएको, यो मेरो, अरू कसैलाई पनि होइन है, न त नातेदार न त साथीभाइ कसैलाई पनि होइन। म आफै के गर्छु, थुपार्छु, यो मेरो लागि हो। किन? देखाउनको लागि भए पनि म तँलाई देखाइदिन्छु नि, त्यही भएर मैले कमाएको। तैँले मलाई यसो गरेको छैनस्, म तँलाई देखाइदिन्छु, यसरी म कमाउँछु। तैँले मलाई यसो गरिस्, म यसो गरिदिन्छु। हेर, म त 10 तले घर ठडियाएर यहाँ बसेको छु, शानले बसेको छु। येशूले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा, हाम्रो हृदयको जुन मोटिभेसन हुन्छ नि कमाइको, त्यसलाई चाहिँ चेक गर्नु पर्यो है। मोटिभेसन के हो? थुपार्ने रहेछ नि त यहाँ, मेरो निम्ति थुपारेर म के हुन्छु, सुरक्षित हुन्छु। तर येशूले के भन्दै हुनुहुन्छ, परमेश्वरमा चाहिँ राख है, परमेश्वरमा चाहिँ राख है, नष्ट हुँदैन। परमेश्वरमा राखेको कुरा चाहिँ नष्ट हुँदैन। त्यस पछाडि के भनेको छ भन्दा 21 पद, जहाँ तिम्रो धन हुन्छ तिम्रो मन पनि त्यहीँ हुन्छ। परमेश्वरमा मेरो धन राखेँ भने पो मेरो मन पनि परमेश्वरमा हुन्छ। मेरो धन चाहिँ अर्को ठाउँमा राखेँ भने मन त त्यहीँ गएछ नि, हो कि होइन? हो, मैले केलाई इच्छा गर्छु मेरो मन त्यतै हुन्छ। धेरै पटक म आफैले जाँच्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि मेरो मन चाहिँ परमेश्वरमा भन्दा अरू अरू कुराहरूमा चाहिँ रुमल्लिराखेको क्या, डुलिराखेको। त्यो गाउँतिरको भुसिया कुकुर हुन्छ नि, त्यो मान्छेको घरमा गएर के गर्छ, खाना खोज्दै खोज्दै जान्छ नि, त्यसकोमा गएर भुक्यो अलिकति खाना पायो, त्यसकोमा गएर भुक्यो अलिकति खाना पायो। बेला बेला मन चाहिँ कस्तो गर्दो रहेछ, त्यसरी डुल्ने क्या, ए यहाँ पो पैसा छ कि, हो यसो गर्दा पो कमाएर थुपारिन्छ कि, यसो गर्दा पो कमाएर थुपारिन्छ कि भन्ने खालको कुरा। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, इभन मण्डलीको हामी मान्छेहरूको मन पनि केमा छ भन्दा जति सक्दो धन सम्पत्ति थुपार्नेमा छ। तर प्रभुले के भन्दै हुनुहुन्छ, ए विश्वासी हो मेरो मण्डली, तिमीहरूको मन चाहिँ कहाँ राख, ममा राख, धन सम्पत्तिमा मन नराख। यसको मतलब यो होइन नकमाऊ भन्ने होइन है, जति सक्दो कमाऊ, हो कमाऊ, तर मन चाहिँ कहाँ राखेर कमाऊ, परमेश्वरमा राखेर कमाऊ। पैसाभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो बुझ्नु भएन? त्यसो भएर कुरो पैसाभन्दा को ठुलो? परमेश्वर ठुलो हुनुहुन्छ। अब प्रश्न गर्नु पर्यो, मेरो मन कहाँ छ, कहाँ छ? एउटा गीत थियो, मैले गीत छोडी आएँ फुलको केमा, कहाँ खोजौँ कहाँ भेटौँ, कसको तरेलीमा कि परेलीमा भन्थ्यो। मैले मन कुन ठाउँमा छोडेर आएँ, मैले मन कहाँ छोडेर आएँ, कति रुपियाँ पैसामा छोडेर आएँ, कति तोला सुनमा छोडेर आएँ, कति धेरै महँगो सामानमा छोडेर आएँ कि मैले मेरो मन परमेश्वरमा राखेको छु। यो कुरा हामीले निहाल्नु पर्यो दाजुभाइ दिदीबहिनी हो। कमाऊ, ढुक्कले कमाऊ, केही फरक पर्दैन। तर येशूले के भन्दै हुनुहुन्छ, तिमीहरूको मन चाहिँ परमेश्वरमा राखेर कमाऊ। बुझ्नुभयो नि? मनलाई परमेश्वरमा राख। परमेश्वर र पैसासँग चाहिँ कम्पिटिसन भयो भने तिमीहरूले के गर्ने, परमेश्वरलाई छान्ने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। र यो चाहिँ कुन समयमा आएको वचन हो भन्दाखेरि जब येशू ख्रीष्ट आउनुभयो, आए पछाडि यहुदी जाति जसलाई परमेश्वरले बोलाउनु भएको थियो आफ्नै जाति भनेर, उनीहरूलाई के भन्दै हुनुहुन्छ उहाँले, तिमीहरू गलत छौ, तिमीहरू परमेश्वरसँग छैनौ, पश्चाताप गर भन्नुभयो। पश्चाताप भनेको के हो? तिमीहरूको मन यस्तो कुरादेखि चाहिँ कहाँ फर्काऊ, परमेश्वरमा फर्काऊ। अनि परमेश्वरमा कसरी फर्काउँछ भन्दा आफ्नो पैसा जुन छ नि, यो पैसाको मनलाई चाहिँ कहाँ दिनु पर्यो, परमेश्वरमा दिनु पर्यो। पैसा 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 भन्दै लिप्त भएर अगाडि नबढौँ, गाह्रो हुन्छ। धेरै मान्छे देखेको छ यो नष्ट नै हुँदो रहेछ। हाम्रो गाउँतिर पहिला पहिला हो कि होइन मलाई थाहा छैन, तर एक दुईजना जमिनदारहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले यस्तो कुरा हुन्थ्यो कि सोझा मान्छेहरूलाई अलिकति चामलमा चाहिँ के गरे, यिनीहरूले छलेर उसको घर जग्गा आफ्नो बनायो भन्ने खालको कुरा हुन्थ्यो। अनि उनीहरू ठाँटसँग बसे, बिचरा सोझो मान्छेले के गर्यो, अलिकति खाँचो पर्यो, जमिनदारदेखि आफ्नो जमिन दियो। अनि त्यस पछाडि उसैकोमा के गर्न जानु पर्यो, अन्न माग्न जानु पर्यो, उसैको अध्यार कुत कमाउनु पर्यो। त्यो मान्छेको त बिचोक भएर गयो, ल ठिक छ। तर यो मान्छे जसले यिनीहरूको जग्गा हडपेको थियो उसको अवस्था के होला? त्यो मान्छे पनि गयो न त त्यसको छोराछोरीले त्यो सम्पत्ति खाएको छ, पहिरोले लगेर गएको छ। यसो विचार गर्दा त यस्तो हुँदो रहेछ क्या, ए आफ्नो लागि थुपार्छु जतिसुकै बनाउँछु भन्दा पनि प्र्याक्टिकल्ली आफ्टर फ्यु जेनेरेसन, एक दुई पुस्ता पछाडि तपाईँ र मैले गरेको परिश्रम बाँकी रहँदैन यो संसारमा। बुझ्नुभयो नि? एक दुई पुस्ता पछाडि हामीले कति कमायो भनेर हामी आफैलाई भन्न सक्दैनौँ, तर भन्नुपर्ने चाहिँ प्रभुलाई रहेछ, प्रभु मैले यति कमाएँ, यो म तपाईँको हातमा समर्पित गर्छु, चलाउनुहोस् आफ्नो लागि। बुझ्नुभयो नि? तर परमेश्वरमा रहेर कमाउनुहोस् है, परमेश्वरभन्दा टाढा भएर होइन, प्रभुलाई आदर गरेर। र पैसा र परमेश्वरको कम्पिटिसन हुन्छ भने चाहिँ त्यसमा चाहिँ के रोज्ने? परमेश्वरलाई रोज्ने। किनकि येशूले भन्नुभएको छ कति पदमा, 24 पदमा, कसैले दुईटा मालिकको सेवा गर्न सक्दैन। परमेश्वर त मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ। ए त परमेश्वर होइनस्, त प्रभु होइनस् भन्न सक्नुहुन्न। परमेश्वरको ठाउँ के हो? मालिककै ठाउँ हो, सर्वोच्च स्थान हो। तपाईँ र मेरो जीवनभन्दा माथि परमेश्वर हुनुहुन्छ। उहाँलाई तपाईँले लात्ताले हान्दा पनि परमेश्वर पातालमा जाने होइन, हिलोमा गाडिने होइन। परमेश्वरको स्थान हाम्रो जीवनभन्दा माथि नै छ, हाम्रो पैसाभन्दा माथि नै छ। त्यही भएर प्रभुले के भन्दै हुनुहुन्छ, अर्को मालिक मेरो सामुन्ने नल्याऊ। र तिमीहरूको मालिक धेरै पटक के हुन्छ? पैसा हुन्छ।
अल्टिमेटली चाहिँ हामीले के खोजिराखेको हुन्छ, जतिसुकै गरे पनि पैसा खोजिराखेको हुँदो रहेछ क्या। कमाउन खोज्यो, अलिकति पढ्छु भन्यो, करियर बनाउँछु भन्यो, अल्टिमेटली के खोज्यो? इन्डियामा बस्दा गान्धी गान्धी भन्थ्यो, नेपालमा त राजाको टाउको पनि छैन, पैसा। बुझ्नुभयो नि? जतिसुकै गरे पनि मान्छेले के गर्न खोज्छ अल्टिमेटली? पैसा। मैले धेरै पटक क्रिस्चियन जवान भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि भन्नुभएको छ, म त पैसा कमाउने यार, अर्निङ है, कमाउनै पर्छ, कमाउनु पर्छ नि, नकमाई त कसरी बाँच्ने र होइन। तर त्यसैलाई चाहिँ प्राथमिकता नबनाऊ, परमेश्वरलाई चाहिँ के गरौँ? प्राथमिकता बनाऊ। प्रभु माथि हुनुहुन्छ, प्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई पैसाले तल झार्न सक्दैन। यदि हामीले पैसा खोजेर परमेश्वरलाई झार्न खोज्यौँ भने पनि हामी आफै झर्ने हो, परमेश्वर झर्ने होइन। परमेश्वरको स्थान हाम्रो जीवनबाट परिवर्तन हुँदैन। उहाँ मालिक नै हो, उहाँ प्रभु नै हो, उहाँ राजा नै हो। उहाँ तल घट्नुहुन्न, उहाँ हाम्रो दास बन्नुहुन्न। उहाँ आफै आउनुभयो बरु हाम्रो सेवा गर्न, क्रुसमा मर्नुभयो। हामीले बोलाएका थिएनौँ, म तिमीहरूको यसरी सेवा गर्छु भनेर ख्रिस्ट आउनुभयो क्रुसमा मर्नको लागि, हाम्रो सेवा गर्नको लागि। तर उहाँले हाम्रो जीवनमाथि अर्को मालिक स्वीकार्नु हुन्न। परमेश्वरको लागि त्यो स्वीकारयोग्य छैन। चाहे त्यो पैसा होस्, चाहे त्यो करियर होस्, चाहे त्यो अर्को मान्छे होस्, हाम्रो जीवनमाथि चाहिँ एकमात्र प्रभु हुनुहुन्छ, एकमात्र मालिक हुनुहुन्छ। त्यो चाहिँ को हो? परमेश्वर मात्रै हो है। यो कुरा चाहिँ एकदम राम्रोसँग बुझ्नु पर्यो तपाईँ र मैले, बुझ्नुभयो नि? करियर होस्, पैसा होस्, पढाइ होस्, प्रेमी प्रेमिका जोसुकै होस्, अर्को मालिक मेरो हृदयको छैन। को छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक तपाईँ र मेरो मालिक अरू कोही पनि छैन। यो कुरा बुझ्नु पर्यो। त्यही भएर येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, आफ्नो निम्ति यस पृथ्वीमा नथुपार, माथि थुपार, थुपारौँ जति सकिन्छ थुपारौँ, छाती फुलाएर परमेश्वरको लागि थुपारिदिउँ न त। हुन्छ कि हुँदैन? कमाउनुहोस्, तपाईँले जे गर्नुहुन्छ, जसो गर्नुभएको छ त्यसमा लागि पर्नुहोस्, तर तपाईँको हृदयलाई परमेश्वरमा राखेर अगाडि बढ्नुहोस्। हुन्छ? दुईटा मालिक हुनु भएन। तपाईँको मालिक परमेश्वर नै हो, मेरो मालिक परमेश्वर नै हो। अब यति भइसके पछाडि अरे बाबा म त यति धेरै कमाउन जाँदै थिएँ, यो चाहिँ घमण्डी मान्छेलाई भनेको क्या, मेरो पैसाले म जे पनि आँट्न सक्छु भन्ने मान्छेलाई। म तपाईँलाई बाइबलको अर्को पद पढेर सुनाउँछु, तपाईँले पढ्नु पर्दैन। एउटा वार्निङ हो, एउटा उदाहरण येशू ख्रिस्टले दिनुभएको। त्यो चाहिँ लुकाको पुस्तकमा हामी पाउँछौँ। यो पैसाको बारेमा एउटा कुरा गर्नुभएको छ, पैसा थुपार्ने कुरामा। अनि लुकाको 12 अध्याय 16 देखि, तपाईँले पढ्नु पर्दैन, पल्टाउनु पर्दैन, म पढेर सुनाउँछु। येशूले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न खान राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। 20। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। चेतावनीपूर्ण कुरा छ है बाइबलमा हाम्रो लागि। हामीले यो सिक्नुपर्छ। धेरै पटक हाम्रो मन चाहिँ के हुन्छ भन्दा थुपार्छु थुपार्छु भन्ने मात्रै हुन्छ। संसारमा सबै धनी हुन सक्छ, तर वचनले के भन्दो रहेछ? परमेश्वरको अगाडि पनि तिमीहरू धनी बन, परमेश्वरको नजरमा पनि आफ्नो हृदयबाट तिमीहरूको धन सम्पत्तिलाई त्यतातिर राख है। आफ्नो लागि भनेर तिमीहरूले सधैँभरि राख्न सक्दैनौ, तिमीहरूको आफ्नै प्राणको आफ्नै जिन्दगीको टुङ्गो छैन। के अरे? पैसाभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। अब के गर्ने त? तपाईँले हितोपदेशको पुस्तक पढ्नुभयो भने हितोपदेशमा 30 अध्यायमा एउटा कुरा पाउनुहुन्छ। त्यहाँ एकजना मान्छेले परमेश्वरसँग कुराकानी गरेको छ, एउटा जवान मान्छेले, बुद्धिमानी मान्छेले कुरा गरेको छ। अनि उसले प्रभुसँग यस्तो प्रार्थना गर्छ, हितोपदेश 30:7 उता, म तपाईँसँग दुईटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुठा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्।
अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। हेर्नुहोस्, बाइबलले धन सम्पत्ति नकमाऊ भन्दैन, कमाऊ भन्छ। तर बाइबलले के भन्छ? परमेश्वरलाई आदर गर जसरी तिमीहरू कमाउँछौ। बुझ्नुभयो नि? परमेश्वरलाई आदर गरेर कमाऊ, परमेश्वरलाई होच्याएर नकमाऊ, परमेश्वरको सट्टामा धन सम्पत्तिलाई मालिक बनाएर नबस, कमाऊ तर परमेश्वरलाई आदरको स्थान राखेर आफ्नो मन परमेश्वरलाई दिएर कमाऊ। त्यसो हुँदा चाहिँ कन्फिडेन्टली तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि त्यस्तो छैन भने चाहिँ चेतावनी बाइबलले दिन्छ, जिन्दगीमा के हुन सक्छ, हामी परमेश्वरलाई उछिन्न सक्छौँ, त्यो गलत हो हाम्रो लागि। बुझ्नुभयो? परमेश्वरमा रहेर हामी के गरौँ? कमाऊ। हाम्रो दुईटा मालिक छैन, परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। त्यसको मतलब यो हो, येशूले भन्न खोजेको मत्तीको 6बाट पैसाभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। र त्यही हेर्नुभयो भने अर्को मिठो कुरा पनि छ। के छ भन्दाखेरि 25 पददेखि हामी पाउँछौँ, 25देखि 32सम्म अनि 34मा पनि हामी त्यही कुरो पाउँछौँ। चिन्ता र फिक्री भन्दा पनि परमेश्वरको बन्दोबस्ती हाम्रो निम्ति छ है। बुझ्नुभयो नि? पहिलो कुरा के रहेछ? पैसाभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। दोस्रो कुरा चाहिँ के छ? चिन्ता र फिक्री नगरौँ, किन भन्दा हाम्रो पिता परमेश्वरको बन्दोबस्ती जुटाइदिने कुरा तपाईँ र मेरो लागि प्रशस्त छ। बुझ्नुभयो नि? चिन्ता र फिक्री नगरौँ, किनकि परमेश्वरले तपाईँ र मलाई चाहिने कुरा जुटाइदिनु हुन्छ। बुझ्नुभयो? येशूले के भन्नुभएको छ त यहाँ 25 पद, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। धेरै पटक यही चिन्ताले पक्र्छ नि होइन, के खाउँ, के लाउँ, के गरौँ, कसो गरौँ। अनि यहाँ हामी भएको मान्छेहरू सबै श्रमजीवी मान्छेहरू हो नि त, श्रम गर्ने मान्छेहरू हो नि होइन। हामीलाई बाजे बराजु दसौँ पुस्ता माथिदेखिको धन सम्पत्ति आएको छैन नि, पसिना बगाएर खाने मान्छेहरू हो नि हामी, हो कि होइन? पाखुरा बजारेर भन्छ अझ नेपाली भाषामा। हामीलाई धेरै पटक के गरौँला, मेरो भविष्य कस्तो होला, मेरो परिवार कस्तो होला, अगाडि कसरी बढौँला, यो होला कि नहोला भन्ने खालको चिन्ता हुन्छ। त्यसमा येशूले भन्नुहुन्छ, त्यसो चिन्ता नगर, परमेश्वर हुनुहुन्छ है, परमेश्वर पिता हुनुहुन्छ है, र परमेश्वरले के गरिदिनुहुन्छ? जुटाइदिनुहुन्छ, परमेश्वरले बन्दोबस्ती गरिदिनुहुन्छ। हेर त कति धेरै आफ्नो चिन्ता मात्र हेर्छ, चिन्ता गऱ्यो भने के हुन्छ? कपाल पनि झर्दो रहेछ, थप्न नसकिने रहेछ। यो चिन्तै गरेर गएको हो यो खासमा, बुझ्नुभयो नि? त्यही भएर प्रभुले मलाई हान्दै हुनुहुन्छ नि त वचनदेखि, होइन? चिन्ता गरेर बसिस् भने केटा केही गर्नै सक्दैन सर। हो रहेछ, प्यारालाइज गराउँछ क्या। तपाईँ र म केही गर्न सक्दैनौँ खासमा। समस्या समाधान हुन्छ चिन्ता गरेर? हुँदैन। प्रभुले के भन्दै हुनुहुन्छ? विश्वास गर, परमेश्वरले जुटाइदिनुहुन्छ, गरिदिनुहुन्छ। अनि के भन्नुभएको छ भन्दा, त्यसलाई भन्दा राम्रो त परमेश्वरले फुल लगाइदिनु भएको छ, रङ्गी चङ्गी बनाइदिनु भएको छ, तिमीहरूलाई परमेश्वरले दिनुहुन्न र? तिमीहरूको जिन्दगी चाहिँ यो भातभन्दा राम्रो होइन र? तिमीहरूको जिन्दगी चाहिँ यो घर, यो पैसाभन्दा ठुलो होइन र? प्रभुले वास्ता गर्नुहुन्छ। तिमीहरूले के खान्छौ, तिमीहरूको मनमा के पिर पर्छ भनेर वास्ता गर्नुहुन्छ नि, पिताले जुटाइदिनुहुन्छ नि भनेर येशू ख्रीष्ट भन्दै हुनुहुन्छ। दह्रो मुटु आँटिलो गरेर विश्वास गर्नुपर्ने रहेछ है। बुझ्नुभयो नि? धेरै पटक कस्तो लाग्छ तपाईँ र मलाई भन्दाखेरि, मसँग छैन ला, के होला, कसो होला भन्ने हुन्छ। तर येशूले के भन्दै हुनुहुन्छ? पिता हुनुहुन्छ है, के खाउँला के लाउँला भनेर तिमीहरू चिन्ता गर्छौ। किनकि त्यति बेला कस्तो थियो भन्दा ज्यालादारी, दैनिक ज्यालादारीमा काम गर्नु पर्थ्यो। बिहान गयो, दिनभरि काम गर्यो, बेलुका अलिकति सिक्का आउँछ अथवा अलिकति अन्न आउँछ, त्यो लगेर पकायो, खायो। कपडा पनि हुँदैन थियो, बेला बेला अलिक चिसो हुने, अनि हाम्रो जस्तो पसलमा कपडा किन्न नपाइने। त्यति बेला के गर्नु पर्थ्यो? आफ्नो कपडा आफै बुन्नु पर्थ्यो, बुझ्नुभयो नि? अनि मान्छेलाई चिन्ता हुन्थ्यो के लाउँला भनेर। लाउने कुरा त हामीलाई पनि चिन्ता हुन्थ्यो। पहिला सानो बस्दाखेरि वर्षभरिको ड्रेस भनेको स्कुलको ड्रेस हो कि होइन? हो नि। ट्याक्क निलो प्यान्ट अनि त्यो आकाश जस्तो रङको सर्ट लाएर वर्षमा एकचोटि आउने त्यही लाएर बस्नु पर्थ्यो। अर्को राम्रो लाउँ भन्ने छैन, पैसा छैन नि त, होइन? हो कि होइन? के गरौँ भन्ने गाह्रै पर्थ्यो क्या हाम्रो बाबुआमाहरूलाई पनि जुटाइदिनको लागि। यस्तै मान्छेहरूलाई अब अहिले हामीलाई कपडा लाउन त्यति टेन्सन नहोला, छोराछोरी पढाउनु टेन्सन छ कि छैन? घर भाडा तिर्न टेन्सन छ कि छैन? फ्युचर बनाउन टेन्सन छ कि छैन? छ नि। हो, यो चिन्ता जहाँ हुन्छ त्यसमा चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, त्यसको बारेमा चिन्ता नगर, प्रभुले जान्नुहुन्छ। तपाईँ एउटा पद हेर्नुहोस् है, 32 पद अथवा 31 हामीले हेरौँ। यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर। भाडा कसरी तिरौँला, चुलो कसरी बालौँला, छोराछोरी कसरी पढाउँला भनेर चिन्ता नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। परमेश्वरले खाँचो छ भन्ने चिन्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ। मलाई बुझ्नुहुन्छ भन्ने चाहिँ विश्वास गर्नु पर्यो। मेरो खाँचोलाई प्रभुले चिन्नुहुन्छ, बुझ्नुहुन्छ, मलाई यो कुराको खाँचो छ भनेर उहाँ जान्नुहुन्छ र उहाँले जुटाइदिनुहुन्छ भन्ने विश्वास गर्नु पर्यो। अनि त्यस पछाडि अर्को कुरा आउँछ, तर भन्ने कुरा। त्योभन्दा पहिला हामी आउँ, चिन्ता र फिक्री भन्दा पनि के हो, परमेश्वरको बन्दोबस्ती चाहिँ छ है तपाईँ र मेरो लागि। के को टेन्सन छ साथी हो, के को एङ्जाइटी छ नि हामी सबैलाई, होइन? त्यसलाई चाहिँ प्रभुमा राख्न सिकौँ है त। अब हुन्छ? हुन्छ कि हुँदैन? अब यो जवानीपनमा त यो माया प्रेम भन्ने कुरो पनि आउँदो रहेछ पैसा बाहेक, त्यसमा टेन्सन नगरौँ, किनकि बाइबलमा लेखेको छ परमेश्वरले जोडी जुटाइदिनुहुन्छ भनेर। आदम र हब्बा सँगसँगै बनाउनु भएको परमेश्वरले हो कि होइन? नर र नारी सृष्टि गर्नुभयो भनेर त्यता टेन्सन नलिउँ साथी। अब यो जीविकाको जुन टेन्सन छ त्यसलाई चाहिँ केमा राख्ने? परमेश्वरमा राख्ने। सबैलाई खाँचो छ अरे यो कुरा, तर के भनेको छ? परमेश्वरलाई थाहा छ। म बाउले छोडेको मान्छे, तर आमालाई मेरो खाँचो थाहा हुन्थ्यो, मलाई यो चाहिन्छ भनेर। आमाले दिन नसके पनि यसलाई यो खाँचो छ भन्नुहुन्थ्यो। म 2009-10 ताप्लेजुङमा बस्थेँ, मसँग ओढ्ने सिरक थिएन, जाडो न जाडो हुन्थ्यो, एक दुई सरो कपडा थियो, अनि चिसोमा त कहाँ लाउने र, त्यसले पनि काम दिँदैन, त्यो कुकुर घुम्र पर बस्छ नि, सुत्छ नि पुच्छरभित्र लुकाएर, त्यसो गरेर यसो गरेर हुचुक्क पर सुतिराखेको थिएँ। आमालाई थाहा थिएन म कसरी बसेको थिएँ भनेर, तर आमालाई थाहा रहेछ कि त्यहाँ ताप्लेजुङ बजारमा जाडो हुन्छ अनि ओढ्ने कपडा चाहिन्छ भनेर। अनि गाउँदेखि आमाले सिरक बनाएर कसैलाई बोकेर ताप्लेजुङ बजारमा पठाइदिनु भएको थियो मलाई। खाँचो कुरा त परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। धरतीको आमाले त यसरी हेर्छ भने हाम्रो स्वर्गमा रहनुहुने अत्यन्तै उत्तम सिद्ध पिताले हामीलाई कति हेर्नुहुन्छ होला। हेर्नुहुन्न र? हेर्नुहुन्छ। तपाईँ र मेरो खाँचो परमेश्वरले बुझ्नुहुन्छ। तपाईँ र मलाई शर्ममा पर्न दिनुहुन्न। चिन्ता नगर, के होला कसो होला भनेर चिन्ता नगर। नगरौँ जेएफसी मण्डली हुन्छ। परमेश्वरमा के गरौँ? भर परौँ। परमेश्वरले जान्नुहुन्छ, बुझ्नुहुन्छ, जुटाइदिनुहुन्छ। र हाम्रो निम्ति तेस्रो कुरा के हो? परमेश्वरको खोजी गर्नु सबभन्दा असल छ। परमेश्वरको खोजी गर्नु सबभन्दा असल छ। पैसाको खोजी, खानाको खोजी, पिउने र लगाउने कुराको खोजी भन्दा पनि हृदयबाट परमेश्वरको खोजी गरौँ। त्यही भएर यहाँ के लेखेको छ? तर 33 पदमा पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। परमेश्वरलाई पाउँदाखेरि अरू चाहिँ बोनस रहेछ क्या, बुझ्नुभयो नि? परमेश्वर चाहिँ सबैभन्दा पहिला पाउनु पर्यो, अरू चाहिँ के रहेछ? बोनसमा आउने क्या, बोनसमा आउने, मजाले आउने। बिहे गर्यो भने श्रीमती मात्रै होइन, ससुराली नै आफ्नो आउने रहेछ। त्यस्तै हो, बोनसमा आउँदो रहेछ, अरू मान्छे पनि थपिँदो रहेछ, परमेश्वरले जुटाइदिनु हुँदो रहेछ भन्ने कुरा यहाँ छ, बुझ्नुभयो नि? त्यही भएर के गर्ने? पैसाको खोजी, करियरको खोजी, धन सम्पत्तिको खोजी, केटीको खोजी, केटाको खोजी, सामग्रीहरूको खोजी भन्दा पनि कसको खोजी गरौँ? परमेश्वरको खोजी गरौँ। हृदयबाट परमेश्वरको खोजी गरौँ। हामीलाई चाहिने कुरो परमेश्वरले जुटाइदिनुहुन्छ, हामीलाई तृप्त गराउनुहुन्छ। तपाईँले भजन 103 पढ्नुभयो भने असल कुराहरूले हामीलाई तृप्त बनाउनुहुन्छ परमेश्वरले, हामीलाई सन्तुष्टि दिनुहुन्छ परमेश्वरले, हामीलाई जुटाइदिनुहुन्छ परमेश्वरले। हामी चाहिँ कोहरू हौँ? परमेश्वरलाई खोजी गर्ने मान्छेहरू हौँ। परमेश्वरतिर अगाडि बढौँ। दाजुभाइ दिदीबहिनी हो, यो वर्ष हाम्रो मण्डलीले के गरेको छ भन्दाखेरि परिवारको रेस्टोरेसन, सम्बन्धको पुनर्स्थापनाको कुरा गरेका छौँ। धेरै पटक हाम्रो सम्बन्धमा केले दरार ल्याउँछ? पैसाले दरार ल्याउँछ। बुझ्नुभयो नि? धेरै पटक हाम्रो सम्बन्धमा केले दरार ल्याउँछ? पैसाले। ज्यादा पैसा भयो भने अथवा पैसा हुँदै भएन भने यसले दरार ल्याउँछ। त्यो पैसाको ठाउँमा परमेश्वरलाई हामी राखौँ, हाम्रो हृदयमा परमेश्वरलाई राखौँ, हाम्रो सम्बन्धहरू बनिनेछ परमेश्वरसँग पनि एकअर्कासँग पनि। ख्याल गर्नुहोला, बाबुहरूले, दाजुभाइहरूले पैसाभन्दा परमेश्वरलाई खोजौँ, परमेश्वरको साथमा पैसा कमाउँ। बुझ्नुभयो नि? कमाएर खालि थुपार्ने काम नगरौँ। बाइबलले तिनवटा कुरो बताउँदछ पैसालाई के गर्ने भनेर। बुझ्नुभयो नि? एउटा कुरो के? आफ्नो जीविकाको कुरा गर्ने, खाना लाउन आफूलाई आफै कमाउने, आफ्नो परिवार सम्हाल्ने। दोस्रो कुरा बाइबलले के भन्छ भन्दा एकअर्काको बोझ पनि बोक है साथी हो। मसँग छ भने थुपारेर मात्रै नबसौँ। मेरो दाजु अथवा भाइ पीडामा छ, उसलाई खाँचो छ भने ए मैले तिम्रो लागि प्रार्थना गरिदिएको छु, ल जाऊ न यार, तिमीले कपडा पाइहाल्छौ, तिम्रो भोक मर्छ मेरो प्रार्थनाले भन्ने होइन। खाँचो देख्यौ भने के गर? उसको खाँचोलाई पुरा गरिदेऊ। तेस्रो कुरा बाइबलले के भन्छ? परमेश्वरको कामको निम्ति आफ्नो धन सम्पत्तिलाई खर्च गर। खालि आफ्नै हो, मेरै हो भनेर नथुपार है भनिदिन्छ। बुझ्नुभयो नि? जति कमाउँछौँ परमेश्वरमा रहेर कमाउँ, सही तरिकाले उपयोग गरौँ, चिन्ता नगरौँ। परमेश्वरले हामीलाई देख्नुहुन्छ, बुझ्नुहुन्छ र परमेश्वरलाई खोज्नु सबैभन्दा उत्तम हो। संसारको अरू मान्छेले खोज्दैन, तर तपाईँ र मैले खोज्ने हो। अघि हामीले एउटा भजन गाउँदै थियौँ, तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु, मुडुली मृग आए झैँ उफ्रदै म त्यहाँ आउनेछु, तपाईँको प्रेमले म नयाँ हुनेछु। जुन यो मन छ, यो मनलाई खालि परमेश्वरले मात्रै भर्न सक्नुहुन्छ। धन सम्पत्तिले भर्न सक्दैन, कपडाले भर्न सक्दैन, चिज वस्तु थोकहरूले भर्न सक्दैन। त्यही भएर दाजुभाइ दिदीबहिनी हो, आमा बाबु हो, भाइ बहिनी हो, हामीले के गर्ने? परमेश्वरमा मन लगाउने है। यो वर्ष हाम्रो परिवारले के गरौँ? परमेश्वरमा मन लगाउँ, सिकौँ परमेश्वरमा भर परेर अगाडि बढ्न, परमेश्वरको राज्य खोजी गर्न हामी सिकौँ। पहिलो कुरा कसरी सिक्नु पर्दो रहेछ? पैसाको कडी रहेछ। यो चाबी जुन छ यसलाई परमेश्वरको हातमा सुम्पिदेऊ, अनि हामी देख्नेछौँ परमेश्वरको आशिष र उहाँले जुटाइदिनु भएको कुरा। परमेश्वरले तपाईँले हातमा गरेको काम परिश्रमले आशिष दिनुहुनेछ। तपाईँले पुरानो करार पढ्दै जानुभयो भने के लेखेको छ भन्दा परमेश्वरको वचन पालन गर्यो भने तिमीहरूको हातको परिश्रमलाई म आशिष दिनेछु, तिमीहरूको आरीमाथि म आशिष खन्याउनेछु, तिमीहरू भित्र आउँदा र तिमीहरू बाहिर जाँदा तिमीहरू आशिष हुनेछौ। म तिमीहरूलाई पुच्छर होइन शिर बनाउनेछु, तिमीहरूलाई म माथि राख्नेछु, तर तिमीहरूले के गर? मलाई मान, मेरो वचनको पालन गर। प्रभु यति तपाईँलाई भन्न चाहनुहुन्छ, मन म माथि राख मेरा छोराछोरी हो, मलाई तिमीहरूको मन देऊ, म कति असल बनाउँछु तिमीहरूको जीवन, तिमीहरूको परिवार। परमेश्वरले हाम्रो भविष्य, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो करियर, हाम्रो घरबार सबै बनाइदिनुहुन्छ। यो मनलाई परमेश्वरको हातमा राखिदेऊ। हुन्छ? परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।